केन्द्र विवाद रहेको म्याग्दीको रघु गंगा बाहेक अन्नपूर्ण, धौलागिरी, मालिका र मंगला गाउँपालिका तथा त्यस अन्तर्गतका वडाहरूको उम्मेद्वार सिफारिसका लागि दलहरूले गृहकार्य तीव्र बनाएका छन्। काङ्ग्रेसले मालिका गाउँपालिकाको प्रमुखमा श्रीप्रसाद रोका, उपप्रमुखमा विमला रोका, अन्नपूर्णको प्रमुखमा डमबहादुर पुन, अन्नपूर्ण 6 को अध्यक्षमा कृष्णप्रसाद बरुवालको नाम सर्वसम्मत सिफारिस गरिसकेको छ।
सबैभन्दा पहिले त यो म्याग्दी जिल्लाको एउटा बेनी नगरपालिका र पाँचवटा गाउँपालिकाहरूमा टोली परिचालन गरेका छौँ। त्यहाँका सम्भावित उम्मेदवारहरूको नाम सङ्कलन गर्ने अभियान पनि हामीले थालनी गरिसक्यौँ। तत्पश्चात पनि जिल्ला कार्य समितिको बैठकबाट हामीले सबै गाउँपालिका, नगरपालिका, वडाहरूमा समेत जिम्मेवारी दिएर नाम सङ्कलनका लागि पठाएका थियौँ र त्यो नाम आइपुगेको छ।
यता एमाले अन्नपूर्ण 6मा गोकुल बरुवाल, बेनपा 1मा टेकबहादुर राउल र 5मा लक्ष्मण बानियालाई वडा अध्यक्षको उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको छ। सबै स्थानीय तहबाट बुधबारसम्म आइपुग्ने उम्मेद्वारको सिफारिस वडा तहको जिल्लामा टुङ्ग्याउने र नगर तथा गाउँपालिकाको प्रदेशमा सिफारिस गर्ने एमाले जनाएको छ। बेनी नगरपालिकामा एमालेका प्रमोद श्रेष्ठ, सन्तोष राउल, देवबहादुर घले, सुरत केसी, राजकुमार थापा मेयरको उम्मेद्वार बन्न आकांक्षी देखिएका छन्।
जिल्लाहरूको कुरा गर्दा 5वटा गाउँपालिका, एउटा नगरपालिका हो। नगरपालिका हामी एक्सर्साइज गर्दैछौँ, अहिले छलफल गर्दैछौँ, सहमतिको चाहिँ बिन्दुमा चाहिँ हामी पुग्न खोजिरहेका छौँ। त्यही हिसाबले अवलम्बन गरेको छ। गाउँपालिकाको हकमा भन्नुपर्दा अन्नपूर्णमा लगभग हाम्रो सिफारिस भइसकेको छ।
माओवादी केन्द्रमा बेनी नगरपालिकाको मेयरको उम्मेद्वार बन्न कृष्णबहादुर थापा, शेरबहादुर केसी, विनोद केसी र ज्योति लामिछाने आकांक्षी देखिएका छन्। नेकपा माओवादी केन्द्रले सबै स्थानीय तह र वडाहरूबाट सिफारिस भएर आएका उम्मेद्वारको अन्तिम टुङ्गो लगाएर वैशाख 9 गते घोषणा गर्ने जनाएको छ।
रघुगङ्गा बाहेक एक नगरपालिका र चारवटा गाउँपालिकामा उम्मेदवार निश्चित भएको छ र हाम्रो पार्टीभित्र अब त्यस्तो भोटिङ यताउता भन्दा पनि एक मतले सबै उम्मेदवारहरूको एक मतले निर्णय भएको छ। त्यो निर्णय हामीले सार्वजनिक गरिरहेका छैनौँ, किनभने अहिले वास्तवमा हिजो गाविस र जिल्ला विकास जस्तै चुनाव होइन, यो सरकारको चुनाव हो, स्थानीय सरकारको चुनाव हो। यसले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाका तिनटै अङ्गहरूलाई सञ्चालन गर्छ र सिंहदरबारका अधिकारहरू गाउँपालिका, नगरपालिकासम्म आइसकेका छन्। त्यो भावना त्यो स्तरमा बुझेको हुनाले अलि सहकार्यलाई पनि केही जोड दिनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बेनी नगरपालिकामा पूर्व अध्यक्ष एकेन्द्र राउल र उपप्रमुखमा सन्जु बरुवाल उम्मेद्वारको आकांक्षी देखिएका छन्। राष्ट्रिय जनमोर्चाले फौजबहादुर कार्की विदुरलाई मेयर र भूमाकुमारी कार्की विष्णुलाई उपमेयरको उम्मेद्वार बनाउने निर्णय गरेको छ। एक नगरपालिका, 5 गाउँपालिका र 45 वडा रहेको म्याग्दीमा 72 मतदान स्थल र 102 मतदान केन्द्र कायम भएको निर्वाचन कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।